सर्वप्रथम त जुन एउटा नमुना स्कुलको अनुगमनको क्रममा 3 दिने भ्रमण अनुगमनको क्रममा विभिन्न विद्यालयहरूबाट जुन किसिमको जुन भूमिहरूको अभाव खड्किरहेको छँदैछ हाम्रो ठाउँ त्यो भिरालो, त्यसमा पनि कुनै एउटा व्यक्तिको मात्रै नभइकन विभिन्न धेरै व्यक्तिहरूको एउटा एउटा गरा थोरै आधा आधा रोपनी एक रोपनी जमिनहरू होला, धेरै व्यक्तिहरूसँग सरसल्लाह लिएर त्यो सबभन्दा त त्यहाँको पूर्वाधार निर्माण गर्नको लागि आवश्यक क्षेत्रफलहरू हामीलाई पर्याप्त भएको छैन र सम्बन्धित निकायहरूसँग त्यो समन्वय गरेर भनौँ कोर्डिनेसन गर्दाखेरि त्यो पर्याप्त नभएको कुरा बारम्बार यहाँ आइपुगेको पनि छ र त्यसलाई केही चासो हामीले पनि त्यहीँको म एउटा त्यही सूर्यज्योतिको पूर्व विद्यार्थी र अहिले अभिभावक पनि, उमेरले मलाई अभिभावक पनि बनाइसकेको छ र त्यस विद्यालयको म एउटा शुभचिन्तक पनि हुँ र यहाँहरूलाई अवगत नै छ। विगतदेखिको त्यो हाम्रो अग्रज भनौँ जिजुबाजेका पालादेखि केही व्यक्तिहरूले त्यहाँका भनौँ समुदायका केही गरौँ भन्ने व्यक्तिहरूले केही जग्गा उपलब्ध गराएर त्यो ठाउँमा जुन स्कुल स्थापना भए हुँदै स्थापना त 19 सालमा भयो, त्यस पश्चात पनि त्यसको एक्सपान्स गर्नको लागि आवश्यक पूर्वाधार खडा गर्नको लागि आवश्यक जग्गाहरू उपलब्ध गराउँदै आएको र अहिले नमुना जुन 322वटा अधिराज्यको 322वटा 22मा पढ्नको लागि त्यो स्कुलले पनि एउटा अवसर प्राप्त गरेको छ। त्यो अवसरलाई हो हामी लकी पनि छौँ, भाग्यमानी कुन अर्थमा भन्दाखेरि जुन हामीले हाम्रो त्यहाँको जुन अहिलेको भौतिक संरचनाहरू र हाम्रा गतिविधिहरूले त्यो एचिभ गर्न सक्थ्यो सक्थेन, अरूसँग कम्पिटिसन गर्न सक्ने अधिराज्यमा हाम्रोभन्दा पनि अझै उच्च स्तरका स्कुलहरू पनि छन् होला, तर लकली हामीले संयोग यही बेलामा हामीले त्यस्तै व्यक्तिहरूको पहुँच पुग्ने हाम्रो ठाउँ थियो र त्यो हामीलाई प्राप्त भएको छ। त्यसमा पनि हामी एकदमै प्लस पोइन्टमा छौँ। यसलाई कार्यान्वयनको लागि भन्दै रहँदा जग्गाको उसमा एउटा कुरा टुङ्ग्याम, जुन त्यहाँ बिसौँ व्यक्तिहरूको हामीसँग त्यहाँ जग्गाहरू होला, जस्तै हिजोको उसमा आएको यो के अरे जुन रोडदेखि माथि बाटोदेखि माथिका जग्गाहरू चाहिँ एकीकरण गरी त्यसलाई चाहिँ स्कुललाई आवश्यक पर्ने अहिले क्षेत्रफल कति हो त्यसलाई सुल्झाउनुको लागि कतिपय व्यक्ति व्यक्तिसँग बसेर नभइकन अलिक समूह सबै जुटाएर यसको टुङ्गो लगाउनु पर्ने आवश्यकता देखेको छु मैले एउटा। र अर्को अघि नै दिपेन्द्र सरले भनिसक्नुभयो जुन नमुना स्कुलको जुन नतिजा आउने त हुनसक्छ, अहिले सुरुवात गरेपछि आफ्टर